परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ येशू मसीहको नाउँमा। सबैभन्दा पहिला त मैले यो माइक समात्नु नै मेरो सबैभन्दा ठुलो गबाई हो। अहिलेसम्म मैले माइक लिकेको पनि छैन, यसरी अगाडि बसेर बोल्न सकेको पनि थिइनँ। यो सबै शक्ति भनेकै परमेश्वर पिताको हो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दछु। माइकको ब्यालेन्स नमिल्न सक्ला है, हजुरहरूले अन्यथा नसोच्नु होला, किनकि म पनि फर्स्ट टाइम हो। यो सच्चाइ भनेर परमेश्वर पिता चिनाउनु हुने हाम्रा अग्रज र सच्चाई केन्द्रका अग्रज, उता हाउजिङका सर प्रकाश र सुशीला म्यामलाई चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु, टाढैदेखि भए पनि, र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै धारापानी शाखाका अग्रज सर र म्यामलाई र हजुरहरूको होल फ्यामिलीलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र हाम्रा यस कार्यक्रमका सञ्चालिका म्याम र यसै धारापानीका शाखाका लिडर म्यामहरूलाई चाहिँ म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सरहरू र परमेश्वर पिताका पवित्र सन्तानहरूलाई पनि हार्दिक नमन र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो त मैले परमेश्वर चिन्नु नै मेरो गवाई हो। र जुन दिन मलाई परमेश्वरले चुन्नुभयो त्यो दिनदेखि नै मेरो भावी भविष्य मेरो सबै चिज लेखिदिनु भएको छ। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मलाई यो सच्चाइको बारेमा चाहिँ सुसमाचार गराउनु हुने मेरो दिजु हुनुहुन्छ, दिजु चाहिँ उपस्थिति हुनुभएको छैन, उहाँलाई चाहिँ ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यहाँ उपस्थिति हुनुभएका सबैजनाहरूलाई थाहा होला है म कस्तो थिएँ र अहिले कस्तो भएँ, सबैजनालाई थाहा होला है। अहिले म यस धारापानी शाखामा जुटेको चाहिँ आज 4 हप्ता भयो। पहिला म कस्तो थिएँ हजुरहरू सबैले देखिसक्नु भएको छ, हजुरहरूलाई थाहा नै छ। यो सबै के को कारणले भएको त? यो परमेश्वर पिताको कारणले भएको हो। परमेश्वर पितालाई हजुर सबैले शिरमाथि राखेर उच्च सम्मानका साथ ताली बजाइदिनु होला। धन्यवाद छ सबैजनालाई। मेरो गवाई भन्नुपर्दा चाहिँ अब समय पनि ख्याल गर्नुपर्छ है। अब भन्नलाई त मेरो गवाई त धेरै नै छ, किनकि मेरो गवाई भन्नुपर्दाखेरिमा चाहिँ म योभन्दा 1 वर्ष अगाडिदेखिको दोस्रो आत्मा र शैतानहरूदेखि नै लडेर बसेको हो होइन। अनि बसेको 1 वर्ष कटिसक्दा पनि कति धामी झाँक्री लाएँ, कति कति मैले डक्टर लगाएँ, कति हस्पिटल भर्नै गरेर बसेँ, कति धामी झाँक्री लगाएँ, लामा लगाएँ, गाउँको लगाइनँ कि काठमाडौँको लगाइनँ कि पोखराको लगाइनँ कि, सबैभन्दा ठुलो त मेरो उपचार भनेकै धारापानी शाखा केन्द्र शाखा रहेछ र पिता परमेश्वर हुनुहुँदो रहेछ। कति धेरै दबाई गरेँ, कति धेरै मैले धामी झाँक्री लगाएँ, तर मलाई सन्चो भएन। भयो तर 2 महिना 3 महिना हुने, त्यसपछि त फेरि उस्तै हुने के। अब हजुरहरूले देख्नुभयो मैले योभन्दा 4 हप्ता भयो सबैभन्दा पहिला आएर मैले चाहिँ रश्मि म्यामबाट चाहिँ ग्रहण गरेँ। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र ग्रहण गराइसकेपछि हाम्रा गुरु म्याम हुनुहुन्छ रत्न म्यामसँग चङ्गाइ गर्ने बेलामा चाहिँ जब म चङ्गाइ गर्ने बेलामा चाहिँ म होसमा थिएँ, त्यसपछि के भयो मलाई नै थाहा भएन है। मलाई चाहिँ दुष्ट र शैतानहरूले चाहिँ यतिसम्म 1.5 घन्टा 2 घन्टा लगभग म त्यो दिन यो ग्राउन्डभरि लड्यो होला, यो सबै शैतानले गर्दाखेरिमा यस्तो भयो। अनि त्यसपछि म यसरी लडेर गइसकेपछि घर गइसकेपछि म्यामहरू सबैले मलाई आत्मबल दह्रो बनाउनु भन्नुभयो, विश्वास गर्नु भन्नुभयो। विश्वासको साथसाथै मैले सबै कुरो परमेश्वर पितालाई नै त्यही दिन चुनेकै दिन उहाँले नै मलाई चुन्नुभएको, मैले नै उहाँलाई चुनेको दिन मेरो विश्वासको अहिलेसम्म केही कमी भएको छैन र सन्चो पनि धेरै भएको छ। म त्यसरी लड्दै गएँ, त्यो दिन गएँ, गएर फेरि मलाई सन्चो भयो। म फेरि बुधबारको महिमामा पनि जुटेँ, शनिबारको महिमामा पनि जुटिराखेँ। अनि जुटिराख्दाखेरिमा एक हप्ता जति चाहिँ मलाई एकदम सन्चो भयो। हालत आउँछ नडराउनु भन्नुभएको थियो, तर म डराएकै थिइनँ, किनभने मसँग परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले भन्नुभएको छ नि, नडराउ मेरो सन्तान, पहाडै जसरी आए पनि नडराउ।
दसैँ दिन कष्ट आउला नडराउ र मृत्युको मुखमा पुरे पनि नडराउ, किनकि म तिम्रो परमेश्वर पिता हुँ, म तिमीसँग छु, तिम्रो साथमा छु, तिम्रो हृदयमा छु, तिम्रो बाहुबलीमा छु भनेर भन्नुभएको छ। त्यसैले म ढुक्क भएर बस्थेँ र ढुक्क भएर बसेँ। अनि त्यसपछि फेरि अर्को बुधबारको दिन पनि आएँ। बुधबार आएर नि ठिकै भयो, राम्रै भयो, मलाई त्यस्तो केही भएको थिएन। अनि म जे होस् यहाँ सच्चाइमा आउने बेला भयो भनेपछि चाहिँ मेरो खुट्टा शिरदेखि पाउसम्म काम्छ क्या। अहिले पनि बिहान आउने बेलामा पनि बेसरी काम्ने, अनि त्यसपछि पेट दुख्ने, कम्मर दुख्ने, मेरो हरेक क्रियाकलापहरू के सबै सबै अङ्ग अङ्गमा भ्याएको थियो दुश्मन दोस्रो आत्माहरूले चाहिँ। अनि त्यसपछि बुधबार आएँ। बुधबार आइसकेपछि नि ठिकै भयो, मैले चङ्गाइ गरेँ, गएँ, दिनभरि महिमामा बसेँ, गएँ। अनि त्यसपछि फेरि अर्को हप्ता आएँ, अर्को हप्ता शनिबार दिन आएँ, शनिबार फेरि त्यसरी नै लडेँ, हजुरहरू सबैलाई अवगतै छ। अनि त्यसपछि फेरि गएँ, अनि गएर सन्चो भयो, सन्चो हुन्छ, अनि फेरि अनि हालत त्यस्तै त्यस्तै ल्याउन खोज्छ। अनि त्यसपछि म ढुक्क हुन्छु, किनकि परमेश्वर पिताले भन्नुभएको छ नि, नडराउ, तिम्रो कोही नभए नि म छु भन्नुभएको छ। त्यसैले म एक्लै बस्छु, मेरो पसल छ, म एक्लै बस्छु, दिनभरि काम गर्छु, तर मलाई काममा पनि यति यति शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म मेरो हात गोडादेखि लिएर सबै केही गर्न सक्दिनँ के। काम गर्न लाग्छु भने पनि म त्यहीँ ढलुम ढलुम जस्तो हुन्छ, त्यहीँ लडौँ लडौँ जस्तो हुन्छ। मैले कपाल काट्न लाएँ मलाई त्यतै लड्काउँछ, मैले कपाल तान्न लाएँ त्यतै लड्काउँछ। तर पनि मेरो परमेश्वर पिता हुनुहुन्छ, पिता हजुर नै हुनुहुन्छ, जे हुनुहुन्छ। मलाई जुन दिन हजुरले आफ्नो सन्तान बनाउनु भयो त्यो दिनबाट चाहिँ मलाई अरू कोही चाहिँदैन, बाँकी हजुर भए मलाई हजुर नै काफी छ। हजुर भएपछि मलाई केही हुन्न भनेर म कति काम गर्दै पनि भित्र बाहिर गर्छु, काम गर्छु, हिँड्छु, दायाँ बायाँ पुग्छु, यो सबै परमेश्वर पिताले गर्नुभएको छ। र अरू दिन पनि यसरी नै महिमामा जुट्दा जुट्दै अस्ति शनिबारको दिन पनि मलाई त्यस्तै भयो। सरहरूले म्यामहरूले अन्य भाषामा राख्नुभएको थियो, अन्य भाषामा राख्दा राख्दै एकछिनपछि मलाई त्यस्तै भयो। अनि त्यस्तो भइसकेपछि अनि एकछिनपछि सन्चो भयो, घर गएँ। अहिलेसम्म त ठिक छु, एकदम ठिक छु। यो सबै परमेश्वर पिताले गर्दा भएको हो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। र मलाई कस्तो लाग्थ्यो भने सबैभन्दा दुःखको कुरा चाहिँ म यति यति लड्दाखेरिमा म होसमा आउँदाखेरिमा मेरो आफन्त कोही पनि हुनुहुन्न थियो, बाँकी मेरो सरहरू हुनुहुन्थ्यो, मेरो म्यामहरू र लिडर म्यामहरू हुनुहुन्थ्यो होसमा आउँदाखेरिमा क्या, बाँकी परमेश्वर पिता हुनुहुन्थ्यो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले त खुसी छु, किनकि म एक्लो होइन कि मेरो साथमा पिता हुनुहुन्छ, जहाँ जान्छु मेरो पिता हुनुहुन्छ। सच्चाइ आऊ यति धेरै परमेश्वर पिताका पवित्र सन्तानहरू हुनुहुन्छ, मेरो लिडर म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अहिले म ढुक्क छु। अहिले त मलाई परमेश्वर पिता बाहेक काफी अरू कुनै केही पनि लाग्दैन। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। अब दोस्रो आत्माले सताएको त मलाई 1 वर्ष भएको हो, तर मेरो एकदमै मेरो उपचार भनेकै धारापानी शाखा केन्द्रमा भएको छ र परमेश्वर पिताले नै यहीँ चुनिदिनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र हजुरहरूले पनि विश्वास गर्नुहोस्, यो अब परमेश्वर पितामा बाहेक विश्वास त यो संसारमा कसैको नि छैन। परमेश्वर पिता भनेको चाहिँ स्वर्गको विश्वास, स्वर्गको संसार सबै देख्न पाइन्छ। हजुरहरूले विश्वास गर्नुहोस्, विश्वास गरेपछि हुन्छ। विश्वास नै सबैभन्दा ठुलो कुरो हो। भन्न त विश्वासले नै संसार अडिएको छ भन्छन्, तर यो सांसारिक संसारभन्दा पनि मैले चाहिँ परमेश्वर पिताको संसारमा चाहिँ देखेँ। यसको लागि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ पहिलाभन्दा धेरै सन्चो भएको छु, धेरै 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 सन्चो भएको छु। परमेश्वर पितासँग माग्थेँ, परमेश्वर पिता हजुरको मार्ग मलाई पनि देखाउनुहोस्, हजुर हिँड्ने बाटो मलाई पनि हिँड्न सिकाउनुहोस्, हजुरको सत्यताको बाटो मलाई पनि डोर्याउनुहोस् भन्थेँ। हरेक वचनहरू पढ्थेँ। मलाई आज स्वयं हजुरले वचन अनुसार नै सबै दिनुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले सोचेको भन्दा आँटेको भन्दा धेरै पुरा भएको छ। मलाई धेरै भन्न मन छ, धेरै कुराहरू गर्न मन छ होइन। अब समय पनि कम होला, म्यामहरूले अलिकता समय मिलाइदिनुहुन्छ कि भन्ने आश छ होइन। म चाहिँ अब बिहानमा कस्तो हुन्थ्यो भने यो 4 हप्ता अगाडि चाहिँ क्लास जानुभन्दा पनि अगाडि चाहिँ बिहानमा म 6 बजी क्लास पुग्न पर्थ्यो। मलाई 4 बजीदेखि चाहिँ मलाई जुन शैतानहरूले चाहिँ 4 बजीदेखिको लडाएर उठ्न नसक्ने बनाउँथ्यो के। अनि त्यसपछि 4 बजेपछि 7 बजीतिर 8 बजीतिर बल्ल तल्ल जसो तसो उठ्थेँ। अहिले त परमेश्वर पितामा आइसकेपछि त बिहानै 4 बजी उठ्छु, क्लास जान्छु, आउँछु, एकदम ठिक भएको छु। सबै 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 परमेश्वर पिताले गर्नुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि दिनभरि काम गर्थेँ तर होसमा गर्थेँ कि बेहोसमा गर्थेँ म आफैलाई थाहा हुन्न थियो। जब म अस्तिको शनिबारको दिन यहीँ महिमामा जुटेर सर म्यामहरूसँग अन्य भाषामा बसेर गइसकेपछि अहिले मलाई पेट दुख्नदेखि लिएर कम्मर दुख्नेदेखि लिएर मेरो यो शिरदेखि पाउसम्म लारक लुरुक बनाउने, काम गर्न नसक्ने, ढलाउनै खोज्ने, यी सबै सबै चिजहरू चाहिँ येशू मसीहको नाममा परमेश्वर पिताले हटाइदिइसक्नु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ सबै ठिक छु, यो सबै परमेश्वर पिताले गर्नुभएको हो। र यस धारापानी शाखाका अग्रजहरूलाई पनि अझै पनि फेरि पनि नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो गवाईले पनि हजुरहरूको गवाई भइसक्यो, दबाई भइसक्यो होला भन्ने चाहन्छु। र हजुरहरूको गवाईले नै मलाई दबाई हुनेछ। मलाई हजुरहरूले सुरुमा कस्तो देख्नुभएको थियो र आज कस्तो देख्नुभयो हजुरहरूले नै मूल्याङ्कन गर्नुभएको होला होइन। यो सबै परमेश्वर पिता र धारापानी शाखाका लिडरहरू, म्यामहरू र अग्रज सागर सर र रत्न म्याम र हजुर क्यामेराम्यान पर्सन सरले गर्दा नै यो ठाउँमा र परमेश्वर पिताले गर्दा नै यो ठाउँमा र यसरी उभिन पाएको छु, यस्तो भएको छु। हजुरहरू सबैलाई हृदयदेखि नै मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मेरो गवाईले नै हजुरहरू सबैलाई दबाई भइसक्यो भन्दै समय पनि कम होला है, हजुरहरूलाई यहीँबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। थोरै भजन गाउन चाहन्छु है, समय छ कि छैन? परमेश्वर पिताको जय जय होस्, परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय होस्। यो जगत बनाउने ईश्वर हो, यो रगत बनाउने ईश्वर हो, यो माटो बनाउने ईश्वर हो, सत्य बाटो देखाउने ईश्वर हो। यो जगत कसले बनायो, यो रगत कसले बनायो, यो जगत कसले बनायो, यो सृष्टि कसले बनायो? परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय होस्। ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय जय होस्। यो आकाश कसले बनायो, यो धरती कसले बनायो, यो माटो कसले बनायो, यो जगत बनाउने कसले बनायो? यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। यो आकाश कसले बनायो, यो धरती कसले बनायो, यो दिन रात कसले बनायो? बनाउने ईश्वर हो, यो जगत बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो, ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय जय होस्। धन्यवाद सबैजनालाई। जानेको त थिएन, अलिकता भनौँ भनौँ लाग्यो, त्यही भएर लय शब्द अर्थ केही नमिले पनि परमेश्वर पिताले बुझ्नुभएको छ, हजुरहरूले पनि बुझ्नुभएको छ होला। धन्यवाद।